भूपेन्द्रले घरमा आएपछि आफ्नो बुवालाई कराइरहेका हुन्छन्। बुवा बुवा भनेर कराउने बित्तिकै भूपेन्द्रको बुवा पनि बगैँचामा फुलहरू गोडिरहेको अवस्थामा भूपेन्द्रको बुवाले पनि घाँस सबै फालेर होइन के भयो छोरा भन्दै छेउमा आइपुग्छन्। तपाईँले मलाई धोका दिने, यहाँ बुहारीलाई यहीँ लुकाइ राखेर पनि मलाई थाहा छैन भन्दै कुराहरू लुकाइराख्नु भएको छ, तपाईँले के गर्न खोज्नु भएको भन्दै भूपेन्द्रले आफ्नो बुवालाई भनिरहेका हुन्छन्। र त्यसपछि भूपेन्द्रले भनिरहेका हुन्छन्, तँ जस्ता पापी छोरा र म माथि पनि त्यस्तो नराम्रो व्यवहार गर्न खोज्ने, तिमीहरूले मलाई नराम्रो व्यवहार गर्ने, त्यही माथि भुन्टी बुहारी बिरामी भएको अवस्थामा तैँले घरबाट निकालिदिने, त जस्तो मान्छेलाई किन यहाँ छ भनेर मैले बताउनु भनेर भनिसकेपछि भूपेन्द्रको बुवाले भने धेरै कुराहरू गरिसकेपछि भूपेन्द्र भने आफ्नो श्रीमती भुन्टीसँग बिना बाँच्न नसक्ने भएपछि भूपेन्द्रले जसरी भए पनि आफ्नो बुवालाई कहाँ छ, कहाँ छे, कता छे भनेर मलाई बताइदिनुहोस् न बुवा भनेर, म अब जिन्दगीभरलाई म दुःख दिनेवाला छुइनँ भन्दै म भुन्टीसँग माफी माग्छु भनेर भनिसकेपछि भूपेन्द्रको बुवाले सबै कुराहरू बताइदिएपछि भूपेन्द्र भने आफ्नो ससुराल सरासर लाग्छन्। ससुराल जाँदा जाँदै बाटोमा टोक्लेसँग भेट भएपछि टोक्लेले भनिरहेका हुन्छन्, आफै यो मान्छे त कहाँबाट आएछ भनेर सोधिरहेका हुन्छन्। तँ जस्ता मान्छे मेरो घर व्यवहारहरू घर परिवार बिगार्ने तँ जस्ता मान्छेहरूलाई मैले कसरी भेटेछु, तँलाई बाँकी राख्दिनँ भनेर भनिरहेका हुन्छन्। र त्यतिकैमा त्यहाँबाट पनि भूपेन्द्र जान्छन् सरासर, तर टोक्ले भने सर्टकटको बाटो गएर उता भुन्टीको घरमा भने भुन्टीको दाजु टोक्ले र जमुना दिदीलाई सुनाइरहेका हुन्छन्, भूपेन्द्र भुन्टीलाई लिन आइपुग्दैछ, त्यसैले म सर्टकटको बाटो आएर सुनाउन आएको हुँ भनेर भनिसकेपछि टोक्ले भने रिसले चुर भएर अब यसलाई आधी बाटोमै रोक्नुपर्छ, यसलाई घरमा आउनै दिनु हुँदैन भनेर भनिसकेपछि सबै टोक्ले र ओख्ले अनि जमुना दिदी गएर बाटोमा छेक्छन् र त्यहीँ सबैजनाको झगडा भइसकेपछि टोक्लेले भने भूपेन्द्रलाई मारिदिन्छु भन्दै तरबार लिएर भूपेन्द्रले रोक्न खोज्दाखेरि भने भुन्टीले ती तरबार छेकिदिएपछि भुन्टी माथि नै तरबार लागेपछि भुन्टीको पेट वारपार तरबारले छेडिदिएको हुन्छ। र त्यतिकैमा ती ओख्ले पनि हेरेको हेरेकै भइरहेको हुन्छ भने जमुना दिदी पनि छक्क परेर हेरिरहेका हुन्छन्, यसले नगर्ने काम गरिहाल्यो भन्दै बसिरहेका हुन्छन्।
सोल्टिनी जिउ